छौँ। हामी श्रमजीवी जनताका पक्षपाती हौँ। पहिलो कुरा त के बनाएको छ भने मार्क्सवाद, लेनिनवाद, माओवाद अर्थात् सर्वहारा वर्गको विज्ञानलाई आत्मसात गर्ने कुरालाई दह्रोसँग पक्रायो। दोस्रो कुरा के गरेको छ भने यो हामी उत्पादन सङ्घर्ष र श्रमसँग जोडिनुपर्छ। हाम्रा नेताहरू बिग्रेको छन् भनेको अर्थ त्यही हो। केही नेताहरू केमा छन्, अलि सजल काम गर्छन् र श्रमबाट घटेको छ, रोगी भएको छ। ठुला पुँजीपति देशमा दुई चार पैसा आउँछ कि भनेर हेरेको छ, त्यो हुँदैन। त्यसले हामीलाई आइसोलेट गर्छ, जनतालाई आइसोलेट गर्छ। त्यस कारणले जनताप्रति उत्तरदायी हुने कुरा, श्रमप्रति श्रमलाई सम्मान गर्ने कुरा र उत्पादनसँग जोडिने कुरा जरुरी छ। सानो भए पनि तरकारी खेती गर्नुहोस्, कुखुरा पाल्नुहोस्, यसको आफ्नै महत्त्व छ। त्यो त उत्पादन हो, त्यसले केही दिन्छ, हाम्रो भरण पोषण केही न केही गरिरहेको छ। अहिले जनताको आधारभूत जीवन कसरी गुज्रिया होला, विचार गर्नुहोस् त। यो कुरालाई अहिले गहिरो घनिष्ठ जनसँगमा काम गर्ने कुरा हाम्रो डकुमेन्ट महाधिवेशन, आठौँ महाधिवेशनले गरेको छ। अर्को कुरा पनि गरेको छ महाधिवेशनले, समाजवादतर्फ उन्मुख, समाजवादको आधार तयार गर्ने, समाजवादलाई बलियो बनाउने, समाजवादतर्फ पुग्ने हाम्रो लक्ष्य कति हो। समाजवादको साधारण अर्थ के हो, एकछिन बुझ्नुहोस्। अहिले एउटा कहावत छ, नेपाली उखान छ, एक थुकी सुकी हजार थुकी नदी। एक फेरा थुक्यो भने सुक्छ, हजार पटक थुक्यो भने नदी हुन सक्छ। समाजवाद त्यही हो। हामीले एक्लै दुक्लै काम गर्दाखेरि त केही गर्न सकिन्न, तर धेरै मिल्दाखेरि धेरै काम गर्न सकिन्छ। मिलिजुली काम गरौँ र बाँडीचुँडी खाउँ भन्ने सिद्धान्त समाजवाद हो। म एउटा उदाहरण दिन्छु। एकजना साथी सौदी अरब जानुभयो, उहाँले केही गल्ती गर्नुभयो। गल्ती बापत त्यहाँको सरकारले उहाँलाई डेथ मनी 65 लाख रुपियाँ सजाय तोक्यो। उहाँ जेल पर्नुभयो। 65 लाख तिर्न सक्ने क्षमता हुने कुरा भएन। अनि हाम्रो जनमुक्ति सेनाकै साथी हुनुहुन्थ्यो। अनि हामीले यहाँ सोच्यौँ, नेपाल सरकारलाई भन्यौँ, मैले आफै भने सक्दैन। सम्मानजनक ढङ्गले काम गर्ने, जोडिने र समाजवादतर्फ उन्मुख हुने र राष्ट्रिय स्वाधीनताप्रति अडिग रहने, यो हाम्रो मूल ओरिएन्टेसन हो महाधिवेशनको। यति भनिसके म तेस्रो पोइन्टमा आउन चाहन्छु। मैले तेस्रो पोइन्ट तपाईँलाई भन्न खोजेको एउटा कुरा छ, अब अहिले चुनाव छ, आसन्न, अब तपाईँको स्थानीय चुनाव, त्यसपछि अर्को चुनाव छ। चुनावी रणनीतिमा हामी अलि ल्याङफ्याङै छौँ, जान्दैनौँ। हामीभन्दा सिपालु चाहिँ काङ्ग्रेस छ, काङ्ग्रेसभन्दा सिपालु एमाले भाषा छ। चुनावसम्मको लागि हामीलाई चुनाव पाइन्छ। अहिले सङ्घर्षको माध्यम चुनाव हो। जनतासँग जाने, जनतासँग जोडिने, चुनाव हामीले जित्नु पनि पर्नेछ। त्यसकारण अहिले सन्निकट आसन्न चुनाव हुनाले म तपाईँलाई के भन्न चाहन्छु भने चुनावमा तपाईँ पनि सिपालु हुनुहोस्। सिपालु, चुनावमा सिपालु हुनको निम्ति पहिलो पोइन्ट भनेको तपाईँहरू जनतातर्फ फर्किनुहोस्। हामी पनि फर्किन्छौँ। मैले साथीसँग कुरा गर्दै गरेँ, मलाई साथीहरूले भन्नुभयो तपाईँ दाङ बस्नुपर्छ धेरै। मैले भने दाङ बस्छु, धेरै बस्छु, अब दाङै बस्नुपर्छ धेरै, अरू जिल्ला पनि जानुपर्छ, कपिलवस्तु, दाङ, बाँके, रोल्पा पनि हिँड्नुपर्छ। आउनु भनेको छ, जानुपर्छ। म जान्छु गाउँमा, भोलि बाङ्लाचोली जान्छु, तर भोलि कार्यक्रम छ, शान्तिनगर कार्यक्रम छ, त्यो पनि हुन्छ।
हामी सबै जान्छौँ। म आफै आइहाल। मैले अहिले निर्मलजीलाई भने, अब म जान्छु, जनतैमै जान्छु। आज बेलुकी एउटा कार्यक्रम थियो, म जान पाइनँ। म गाउँघरमा जानु, अब पाठशाला जानु। अस्ति माघे सङ्क्रान्ति म चाहिँ बस्ती बस्तीमा गएको। एकजना बस्ती पहिले एकजना साथी हुनु, के अरे महिला वृद्ध आमा हुनुहुन्थ्यो, उहाँले रोटी ल्याउनु भयो, ढिक्री ल्याउनु र खानुहोस् भन्नु। यति धेरै ल्याउनु छ भन्नुहुन्छ, हामी सक्दैनौँ, अहिले धेरै खान्छौँ, एउटा खान्छ भने। उहिले मैले बनाएको भात खान हुने, अहिले ढिक्री खाँदा हुने भन्नुभयो। अनि चार पाँचजना मिलेर खायौँ। कमरेडहरू, अब हामी घुमौँ, एकचोटि जनतामा जाउँ। मेरो विशेष अनुरोध छ, जनतामा जानुहोस्। यो पहिलो रणनीति हो। जनतामा घनिष्ठ हुने बित्तिकै जनताले सम्मान गर्छ। गल्ती गर्नुभएको छ, जनताले माफी दिन्छ। गम्भीर गल्ती गर्नुभयो सजाय गर्छ। यो प्रतिक्रिया पनि सजायमा छोडिदिनु भयो, जनताले गर्छ नि जे गरे नि। त्यसमा जनतामा फर्किने एउटा कुरा हो। दोस्रो कुरा, यो अन्य पार्टीको अन्तर्विरोधमा खेल्नुहोस्, खेल्न सिकाउनुहोस्। उनीहरू खेल्न अलिकति चरो पाउन रहँदैन, खेल्छ। असन्तोष चाहिँ हुने बित्तिकै भित्र यो असन्तोषको पोका मात्र भन्ने होइन। अहिले असन्तोषको पोका जहाँ जहाँ फल्छन्, भुइँ एमाले काङ्ग्रेस पसिरहनुहुन्छ। तपाईँले यो पोख्ने बेला होइन, अहिले एक ढिक्का हुने बेला हो। एमाले कहाँ पस्नुहोस्, काङ्ग्रेस कहाँ पस्नुहोस्। म तपाईँलाई भन्छु, अहिले विमलजीले भन्नुभयो, अरू पार्टी फुटेका छन्, अन्तर्विरोध छ, काङ्ग्रेसभित्र अन्तर्विरोध छ, एमालेभित्र अन्तर्विरोध छ, एमाले त पार्टी फुटेकै छ। अहिले हौवा पिटा छ, यति उति आए त्यसले के असर गर्ने होला छैन। केही मान्छे फेरि उताबाट यता पनि आइरहेछ, ख्याल गर्नु, उताबाट यता पनि आइरहेछ। हाम्रो पार्टीमा अहिले हाम्रो पार्टीलाई 3 जना व्यक्तिलाई वार्ता गर्ने जिम्मा दिएको छ मेरो संयोजकत्वमा। म, गिरिराज मणि, कार्यालयका मुख्य सचिव श्रीराम ढकाल। मैले 5वटा पार्टीसँग त कुरा गरेर आएको छु, कुरा गरेर आएको छु। केही समयपछि आउने कुरा, केही मान्छेहरू आउँदैछन्, एमालेबाट, काङ्ग्रेसबाट, अरू पार्टीबाट आउँदैछन्, हाम्रा पनि जाँदैछन्, हाम्रा पनि जाँदैछन्, केही चितवन जान्छन्, तर असन्तुष्टिहरू पोख्न जान्छन्। केही समय न्यानो हुन्छ, केही समयपछि फर्के। पहिले पहिले एमालेमा गएका मान्छेहरूसित हाम्रो सम्पर्क छ। के गर्ने अब, हामी चाहिँ बिचल्लिनु पर्यो, न यता न उता हुन थालेको छ, त्यस्तो स्थिति छ। त्यसमा निराश हुनुपर्ने कुनै कारण छैन। अन्तर्विरोधमा पस्नुहोस्, हाम्रोभन्दा अन्तर्विरोध उता हुन्छ, हाम्रो अन्तर्विरोध छताछल हुन्छ। देखिने गरेर तपाईँहरूले त्यो सामाजिक सञ्जाल हेर्नुहुन्छ, हात हातमा तपाईँको मोबाइल छ। हुन त यो मैले नै गल्ती गरेर जस्तो लाग्छ। 64 सालमा हात हातमा मोबाइल, घर घरमा इन्टरनेट भनेको नारा मैले हो। अब तपाईँको हात हातमा मोबाइल छ, यो हेर्नुहुन्छ अनि समाजमा कहिले हाल्नुहुन्छ। मैले भाषण गर्दा गर्दै हाल्नु भएको, विमलजी, रेखाजी, यो सबैको हाल्नु भएको। अनि उसले थाहा पाउँछ, अँ यहाँ रहेछ। अनि गीत गाउँदाखेरि नेतालाई गाली गर्नुभयो नि, गाली भन्दिनँ म, त्यो सुझाव हो, त्यो पनि हालिसक्नु। त्यही त उनीहरूले खेल्ने मौका पाउने त। जनतामा बाँड्नुहोस् तर दुश्मन नदिनुहोस्। जनतामा राम्रोसँग तपाईँले सेयर गर्नुहोस् तर दुश्मनलाई नदिनुहोस्। दुश्मन कहाँ पस्नुहोस्, अन्तर्विरोधमा खेल्नुहोस्। यो दुईटा कारणले चुनाव जितिन्छ। चुनाव जित्ने तरिका यही। म त होइन, यहाँ साथीहरू हुनुहुन्छ, कमरेडहरू, म त 5 पटक चुनाव जितिसकेँ। म बुढो पनि भइसकेँ, कति चुनाव जित्ने? 2 पटक दाङमा, 2 पटक रोल्पामा, एक पटक मनोनित, चुनाव जित्नको निमित्त आफ्नो पङ्क्तिलाई सुदृढ गर्ने, दुश्मन पङ्क्तिलाई खेल्ने, यो तरिका। यो तरिका अपनाउनु भने चुनाव जित्दैन। हाम्रो मात्र भर पर्न हुँदैन। हाम्रो त भर पर्न पर्यो पर्यो, तर हाम्रो मेन हुँदाहुँदै पनि दुश्मन पनि घेरा हुन्छ। यदि तपाईँहरू 10वटा सिट जित्नुहुन्छ भने यहाँ तुलसीपुर उपमहानगरमा 19 वडा छन्, 10वटा जित्ने देख्नु भएको छ भने अर्को 9वटा तल जित्ने उपाय खोज्नुहोस्। उम्मेदवार उठाउने झगडा नगर्नुहोस्, जसले जित्छ उसलाई उठाउनुहोस्। होइन भन्नुभयो, यो राम्रो मान्छेलाई नचिन्ने, हाम्रो आफ्नो मान्छेलाई मात्र चिन्ने, त्यो छोडिदिनुहोस्। अनि जसले जित्छ त्यसलाई उठाउनुहोस्, त्यसलाई ल्याउनुहोस्। मैले बिहान एकजना मान्छे घोराइमा एकजना मान्छेले भेट्ने इच्छा गरेँ, अनि हाम्रो साथीले रोकिदिए, नभेट्ने। एकजना मान्छे चाहिँ वडा अध्यक्षको टिकट लिने इच्छा व्यक्त गरेको, हाम्रो साथीले पनि त्यो मान्छेले वडा अध्यक्षको टिकट लिने, म हो वडा अध्यक्ष भने त्यसलाई ल्याउनु भन्नु। ऊ आएपछि वडा जितिन्छ। अब हाम्रो मात्रले वडा जित्दैन, अप्ठ्यारो जस्तो छ। त्यसो गर्न जरुरी छ।